यो अत्यन्तै रमाइलो रोमाञ्चक दोहोरी थियो। के होला कसो होला भन्दा भन्दै एकदमै रमाइलो तरिकाले यो दोहोरी सकिएको छ।
सर्वप्रथम त सारङ्गी संसार टिमलाई एकदमै धेरै धन्यवाद, हाम्रो गाउँसम्म आइदिनु भयो। गाह्रै भयो सिद्धार्थ भाइ फेरि अहिलेको जल्दो बल्दो गायक सिद्धार्थ भाइसँग भिडियो जे होस् असाध्यै खुसी लागेको छ।
म आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। कमल दाईको घर कस्तो होला, कहाँ होला, एकचोटि हेर्न पाएँ, देख्न पाएँ जस्तो लाग्थ्यो। आज दाईको घर हुँदै बेलढुङ्गासम्म आइयो, रमाइलो गरियो। विशेष गरी
हे मैलाई आँट्यो रेलीमै मै दङ्ग खाके छु, घरमा बुढो छोडेर आएकी छु।
हे भाउमान हे लैजाउ गाउँको रेलीमै बहिनी हो भनेर, जाम्ला के रे केटी झैँ भनेर।
हे केटा भन्ने रेलीमै जनाउँछ जुङ्गाले, पहिले देखे हिर्काउँछ ढुङ्गाले।
हे म बुझौला रेलीमै बुझ कि भनका, बहिनीसँग सुत्छु म भनका।
हे बुढोसँगै रेलीमै हुन्छु म कोठामा, सुत्छौ भने सुतौला गोठामा।
हे गोठै ठिक छ रेलीमै त्यो माया पाउने भए, चर्पी जाने न्युपारी आउने भए। गोठै ठिक छ रेलीमै त्यो माया पाउने भए, सर्पी जाने न्युपारी आउने भए।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार, फेरि पनि हामी बेलढुङ्गा सामूहिक होमस्टेको प्राङ्गणबाट यहाँहरू समक्ष उपस्थित भएका छौँ। आजका कलाकारहरूमा लोकप्रिय कलाकार सिद्धार्थ आलेमगर, सारङ्गी संसारको एउटा अभिन्न अङ्ग, र उहाँलाई साथ दिँदै हुनुहुन्छ परमेश घिमिरे र हाम्रो आदरणीय दाई हिमाल सागर श्रेष्ठ। यसै गरी उहाँको समीपमा रहेर हाम्रो आदरणीय व्यक्तित्वहरू धेरै हुनुहुन्छ। हाम्रो गोपाल श्री सर हुनुहुन्छ, जो बेलढुङ्गा सामुदायिक होमस्टे समितिका अध्यक्ष हुनुहुन्छ। सरलाई पनि स्वागत छ। आजको बसाइमा पनि हामी सँगै रहेका छौँ। यसै गरी हाम्रो चित्र सर, हामी सँगै पढेको साथी हो। आज संजोगले धेरै वर्षपछि सँगै भेट हुन पाएका छौँ र हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ र साथमा हाम्रो प्रेम श्रेष्ठ दाई हुनुहुन्छ, जसले यो सम्पूर्ण व्यवस्थापनमा अत्यन्तै खटिराख्नु भएको छ। लगायत हाम्रो सबै आफन्त इष्टमित्रहरू हुनुहुन्छ। सबैलाई एकमुष्ट स्वागत गर्न चाहे। र यता आज संजोगले हुन त दिदी पनि त्यही काठमाडौँभित्र सङ्घर्ष धेरै वर्ष गर्नुभयो र अहिले आफ्नो पहिचान बनाउनु भएको छ। हामी पनि त्यही काठमाडौँमा रहेर धेरै सङ्घर्ष गर्दैछौँ र संजोगवश हामीलाई हाम्रै जन्मभूमिमा भेट भएर यो दिदीको दोहोरी, दिदीको कलाकार सारङ्गी संसार मार्फत देखाउने एउटा अवसर आज जुटेको छ, यो संजोग जुटेको छ। हाम्रो आदरणीय दिदी अग्रज दिदी हुनुहुन्छ, जया छन्त्याल पोन दिदी हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न प्रतिमा विश्वकर्मा, यसै गरी नितु पोन बहिनी हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। लगायत आज हामीसँग रहनुभएका सम्पूर्ण वाद्यवादक, यसै गरी हामीसँगै रहेर साङ्गीतिक प्यास मेटाउँदै हुनुहुन्छ हाम्रो आमा दिदीहरू, यसै गरी क्यामेरामा हाम्रो सारङ्गी संसारको सिङ्गो टिम रहेको छ। सबैलाई एकमुष्ट स्वागत गर्दै आजको रोधीको मेलो म अगाडि बढाउन चाहन्छु। असाध्यै मिठो भाका रोज्नु भएको छ, बसम माया आजको रात हुन पनि अब रात ढल्किँदैछ, झन्डै 12:30 भएको छ यति बेला हामीले यो सुटिङ गर्दै गर्दा। बसम माया आजको रात, अब आजको रात त यसै पनि बसिने भयो होइन, यही एउटा माहौलमा रहेर गीत गाउँदै हुनुहुन्छ। बसम माया आजको रात फेरि भेट हुँदैन एकसाथ, यही लयमा यही लयसँग सम्बन्धित सम्पूर्ण सर्जकप्रति सम्मान व्यक्त गर्दै आजको रोधीको मेलो अगाडि बढाउँछौँ, स्वीकार्नुहोला।
हे बसे आज रेलीमै धम्जाको खाले, सिरिङ सिरिङ भइसक्यो भोकाले। बसे आज रेलीमै धम्जाको खाले, सिरिङ सिरिङ भइसके भोकाले। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे भट्टमा कैरेलीमै ल्याकी छु डालैमा, भयो भेट रोधीको खालैमा। भट्टमा कैरेलीमै ल्याकी छु डालैमा, भयो भेट रोधीको खालैमा। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। भट्टमा रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे खाना पिना रेलीमै टन्नै छ पेटैमा, के भो के भो साँझको भेटैमा। खाना पिना रेलीमै टन्नै छ पेटैमा, के भो के भो साँझको भेटैमा। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे कुरा सुन्दा रेलीमै होइन भोक लागेको, होला बरु अर्कै रोग लागेको। कुरा सुन्दा रेलीमै होइन भोक लागेको, होला बरु अर्कै रोग लागेको। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे मै पाहुना रेलीमै तिमीले स्याहार्ने हो, उफर माउलो भो भने क्यार्ने हो। मै पाहुना रेलीमै तिमीले स्याहार्ने हो, उफर माउलो भो भने क्यार्ने हो। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट यति धेरै रेलीमै कमजोरी हैन त, आगो छेउमा बस्दा नि भइन त। यति धेरै रेलीमै कमजोरी हैन त, आगो छेउमा बस्दा नि भइन त। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे पश्चिम आयो रेलीमै पूर्वेली केटा, जाडो लागे बस्नलाई आऊ यता। पश्चिम आयो रेलीमै पूर्वेली केटा, जाडो लागे बस्नलाई आऊ यता। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे काम लागेन रेलीमै जाडोमा बैसको, सिगान आएर नाक रातो भइसक्यो। काम लागेन रेलीमै जाडोमा बैसको, सिगान आएर नाक रातो भइसक्यो। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे साँच्चै हो कि रेलीमै सत्ताको व्यथाले के के भन्छ सिगाने केटाले। साँच्चै हो कि रेलीमै सत्ताको व्यथाले के के भन्छ सिगाने केटाले। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे तिमीतिर रेलीमै भइदिम्ला लपक्क, पछ्यौराले पुछ्देऊ न सपक्क। तिमीतिर रेलीमै भइदिम्ला लपक्क, पछ्यौराले पुछ्देऊ न सपक्क। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे भन्छौ सधैँ रेलीमै सिँगानै निस्केको, दायाँ बायाँ देखेर जिस्केको। भन्छौ सधैँ रेलीमै सिँगानै निस्केको, दायाँ बायाँ देखेर जिस्केको। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे देखेको छु रेलीमै दायाँ र बायाँको, तर आशा बुढ्यौली मायाको। देखेको छु रेलीमै दायाँ र बायाँको, तर आशा बुढ्यौली माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे दायाँ बायाँ रेलीमै कोराली नानी त बुढी टाक्ने रहेछ नि बानी त। दायाँ बायाँ रेलीमै कोराली नानी त बुढी टाक्ने रहेछ नि बानी त। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। फेरि भेट हुँदैन एकसाथ।
हे बागलुङ आए रेलीमै बेलढुङ्गा चढियो, मन पराए अगाडि बढियो। बागलुङ आए रेलीमै बेलढुङ्गा चढियो, मन पराए अगाडि बढियो। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे मैलाई आँट्यो रेलीमै मैदङ्ग खाके छु, घरमा बुढो छोडेर आएकी छु।
ए भौमान
मैलाई आँट्यो रेलीमै मैदङ्ग खाके छु, घरमा बुढो छोडेर आएकी छु। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। फेरि भेट हुँदैन एकसाथ।
हे गीत गाउँदै रेलीमै हाँसनी बोलनी सकेपछि कहाँ बस्ने होला नि। दोहोरी गाउँदै रेलीमै हाँसनी बोलनी सकेपछि कहाँ बस्ने होला नि। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे घरमा लगे रेलीमै लाग्ने छ तिमलाई बात, गीतै गाएर कटमला आज रात।
सोधिन होला।
घरमा लागे रेलीमै लाग्ने छ तिमलाई बात, गीतै गाएर कटमला आज रात। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। फेरि भेट हुँदैन एकसाथ।
हे लैजाउ गाउँको रेलीमै बहिनी हो भनेर जाम्ला के रे केटी झै भनेर। लैजाउ गाउँको रेलीमै बहिनी हो भनेर जाम्ला के रे केटी झै भनेर। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
ए मन थाम्नलाई रेलीमै छौ र मरुँदा बुढोले गाली गरेर के कस्तो होला बिहान मुख धुँदा, मन थाम्नलाई रेलीमै सक्छौ र मरुँदा, कस्तो होला बिहान मुख धुँदा। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे आजैको रात रेलीमै बास बस्ने भो के रे, भोलि बिहानै गइहाल्ने हो के रे। आजकै रात रेलीमै बास बस्ने भो के रे, भोलि बिहानै गइहाल्ने हो के रे। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे केटा भन्ने रेलीमै जनाउँछ जुङ्गाले, पहिले देखे हिर्काउँछ ढुङ्गाले। केटा भन्ने रेलीमै जनाउँछ जुङ्गाले, पहिले देखे हिर्काउँछ ढुङ्गाले। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे म बुझौला रेलीमै बुझ कि बनका, बहिनीसँग सुत्छु म भनका। म बुझौला रेलीमै बुझ कि बनका, बहिनीसँग सुत्छु म भनका। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे बुढोसँगै रेलीमै हुन्छु म कोठामा, सुत्छौ भने सुतौला गोठामा। बुढोसँगै रेलीमै हुन्छु म कोठामा, सुत्छौ भने सुतौला गोठामा। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे गोठै ठिक छ रेलीमै त्यो माया पाउने भए, चर्पी जाने न्युपारी आउने भए। गोठै ठिक छ रेलीमै त्यो माया पाउने भए, सर्पी जाने न्युपारी आउने भए। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे छैन तिमीलाई रेलीमै मनले हारेको, कस्तो मलाई अप्ठ्यारो पारेको। छैन तिमीलाई रेलीमै मनले हारेको, कस्तो मलाई अप्ठ्यारो पारेको। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन
दिउँसै रेलीमै गइहाल्ने थिएँ यदि तिमीले इसारा नदिए। म त दिउँसै रेलीमै गइहाल्ने थिएँ यदि तिमीले इसारा नदिए। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे नदिएको भारेलीमै त्यतिको इसारा, दिनैभरि बस्ने थ्यौ रिसारा। नदिएको भारेलीमै त्यतिको इसारा, दिनैभरि बस्ने थ्यौ रिसारा। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे बेहोराले रेलीमै चुलबुले जनायो, ढुङ्गा खाऊ कि माटो खाऊ बनायो। बेहोराले रेलीमै चुलबुले जनायो, ढुङ्गा खाऊ कि माटो खाऊ बनायो। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे यता यस्तो रेलीमै भएको छ अर्कोलाई, कसो गरी ढाँटम म घरकोलाई। यता यस्तो रेलीमै भएको छ अर्कोलाई, कसो गरी ढाँटम म घरकोलाई। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे बरु मना रेलीमै देऊ सानो अर्कोलाई, सुतिसक्यो घरको त बर्कोलाई। बरु मना रेलीमै देऊ सानो अर्कोलाई, सुतिसक्यो घरको त बर्कोलाई। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि भेट हुँदैन एक साथ।
हे एकछिन भेट्न रेलीमै आउँछु म लुकेर, चाल पाउँछन् कि कुकुरले भुकेर। एकछिन भेट्न रेलीमै आउँछु म लुकेर, चाल पाउँछन् कि कुकुरले भुकेर। बस माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे बल्ल कुरो रेलीमै मिले झै भोकेरे, क्यार छेउ सानो मनै त हो के रे। बल्ल कुरो रेलीमै मिले झै भोकेरे, क्यार छेउ सानो मनै त हो के रे। बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमै आजको
बल्ल कुरो मिले झैँ भोकेर क्यार्छौ आखिर मनै त हकेर। यो अत्यन्तै रमाइलो रोमाञ्चक दोहोरी थियो। के होला कसो होला भन्दा भन्दै एकदमै रमाइलो तरिकाले यो दोहोरी सकिएको छ। यति बेला पनि म हाम्रो जया छन्त्याल दिदीतर्फ लाग्न चाहन्छु। दिदी, आज पहिलोचोटि हजुर सारङ्गी संसारमा हुनुहुन्छ, त्यो पनि आफ्नै ठाउँबाट आफ्नै गाउँबाट। आज कस्तो अनुभूति गर्नुभयो हजुरले?
सर्वप्रथम त सारङ्गी संसार टिमलाई एकदमै धेरै धन्यवाद, हाम्रो गाउँसम्म आइदिनु भयो। यसको श्रेय चाहिँ हाम्रो दिलीप भाइ अनि हाम्रो यो बेलढुङ्गा सामुदायिक होमस्टेका सञ्चालकज्यूहरू गोपाल श्रेष्ठ लगायत सम्पूर्ण टिमलाई जान्छ। अनि म पनि धेरै वर्षपछि मेरो गाउँ फर्केको छु।
हजुर
धेरै पछि गाउँमा आउँदाखेरि मलाई असाध्यै रमाइलो लागिरहेछ, खुसी लागेको छ। अनि सिद्धार्थ भाइसँग मेरो यो पहिलो भेट, पहिलो गीत, म गीत गाउने मान्छे भए पनि सधैँभरि यसरी दोहोरी साँझमा गाउनु र लाइभ दोहोरीमा गाउनु चाहिँ अलि फरक हुन्छ।
हजुर
त्यसैले अब उतातिर खालि गेस्ट फकाउने काम गरिन्छ, यतातिर चाहिँ अब हजुर।
हजुर हजुर, मायालाई नै फकाउनु पर्छ।
अनि त्यसो गर्दाखेरि अलि गाह्रै भयो। सिद्धार्थ भाइ फेरि अहिलेको जल्दो बल्दो गायक, सिद्धार्थ भाइसँग भिडियो जे होस् असाध्यै खुसी लागेको छ।
धन्यवाद छ दिदी। पक्कै पनि दिदीले भने जस्तै दोहोरी जति सुन्दा सजिलो हुन्छ त्यति गाउँदा सजिलो हुन्न र दोहोरी साँझमा गाउने कुरा र प्रत्यक्ष लाइभमा बसेर गाउने कुरा असाध्यै गाह्रो छ। कहिले फकाउन पर्ने हुन्छ, कहिले धपाउनु पर्ने हुन्छ। आज धपाउनु हुन्छ कि भन्दा भन्दै अन्तिममा फेरि यो माया प्रेममा फकाए जस्तै भएको छ आजको दोहोरी। सिद्धार्थ भाइ, कस्तो अनुभूति गर्नुभयो आज?
धन्यवाद छ दाई। विशेष त सम्पूर्ण बागलुङवासी, धम्जावासी, आमा बुवा, दाजुभाइहरू अनि हाम्रो दिदीबहिनीहरू सबैजनालाई एकदमै सम्मान छ। हामीसँग र मेरो साथ दिनुभएको छ। दिनभरिको त्यो थकाइ पनि नभनिकन हामी सँगसँगै अहोरात्र खटेर रम्दिनु हुने यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान छ। र म आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु। कमल दाईको घर कस्तो होला, कहाँ होला, एकचोटि हेर्न पाएँ, देख्न पाएँ जस्तो लाग्थ्यो। आज दाईको घर हुँदै बेलढुङ्गासम्म आइयो, रमाइलो गरियो। विशेष गरी ढिलै भए पनि नयाँ वर्षको शुभकामना सबैजनालाई। र दिदीको गीत एकदमै धेरै सुनिरहन्थेँ होइन, प्रत्यक्ष भेट हुने मौका चाहिँ पाएको थिइनँ, तर आज प्रत्यक्ष भेट्न पाएँ। यति मिठो गीत गाएर साथ दिनुभयो। म त एउटा काल्पनिक कथामा एउटा पात्रमा बाँधिएर मात्र गाएको हुँ, जस्तो आशा धारे पाउन कोही कोही त्यस्तो पनि भेटिन्छन् होइन। यो बिल्कुलै काल्पनिक कथा यसरी गाउँदा चाहिँ कस्तो हुँदो रहेछ, एउटा रमाइलो हुन्छ कि भन्ने हिसाबले यहाँहरूलाई रमाइलो गराउने कोसिस गरिरहेको मात्र थियौँ। सबैजनालाई हार्दिक सम्मान छ। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तपाईँ तमाम दर्शक श्रोताहरू अनि हाम्रो वाद्यवादन टोलीमा खटेर साथ दिनुहुने र हामीसँगै घरि निदाएर घरि बिउजेर यसो निदाउँदा पनि फेरि झसङ्ग बिउजेर बसमा रेलीमै गरेर भए पनि हामीसँग रमेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान गर्दै फेरि पनि मौका मिलेछ भने हाम्रो भेट पक्कै पनि हुनेछ। यो बेलढुङ्गा सामुदायिक होमस्टे सम्पूर्ण समिति लगायत सम्पूर्ण बागलुङवासीहरूलाई हार्दिक सम्मान, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले सधैँ सारङ्गी संसार रोदीघर भनेर सारङ्गी संसारको स्टुडियोबाट हामीले रोदीघर जस्तै एउटा अनुभूति गर्थ्यौँ, तर आज साँच्चीकै यो रोदी बसेको हो। यो चाहिँ आज हामी बेलढुङ्गा सामुदायिक होमस्टेको यो प्राङ्गणबाट आज हामीले रातको झन्डै 1:30 बजेसम्म बसेर यसरी रमाइलो गरियो। पक्कै पनि आज जतिजना उपस्थित हुनुभएको छ यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भिडियो पछिसम्म हाम्रो सारङ्गी संसारको युट्युबमा एउटा सम्झना स्वरूप रहनेछ र बेलढुङ्गाको एउटा हाम्रो यो साङ्गीतिक यात्रा पनि एउटा अविस्मरणीय बनेको छ। कहिले सजिलो, कहिले अप्ठ्यारो, कहिले घाम, कहिले छाया, कहिले झरी बादल, यो हाम्रो जीवनमा आइपर्ने सानातिना समस्याहरू हुन्। यसलाई अप्ठ्यारो पनि मान्न हुन्न। हामी कहिलेकाहीँ रातैभरि मोबाइल चलाएर पनि बसिन्छ अहिले भने आज रमाइलो गरेर बसियो भनेर सबैले सम्झिनु भएको छ भन्ने मलाई लागेको छ। आजको लागि जो जतिले जहाँ जहाँबाट हामीलाई सपोर्ट गर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त गर्छौँ। धन्यवाद।
हाम्रो आफ्नै संस्कार।